नमस्कार। कार्यक्रम क्रिएटिभ भोइसेसमा सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता मुना खड्का तपाईहरूको साथमा छु। कार्यक्रम क्रिएटिभ भोइसेस हरेक हप्ताको शुक्रबार बेलुका 8 बजे रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज तथा हाम्रो पात्रो मार्फत संसारका जुनसुकै क्षेत्रबाट सुन्न सक्नुहुन्छ। साथै हामीलाई रेडियोको युट्युब र वेबसाइट www.radioswetsardul.org मार्फत पनि हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रका क्रिएटिभ व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका बहुचर्चित व्यक्तित्व तथा मदन भण्डारी साहित्य प्रतिष्ठानका सचिवालय सदस्य आदरणीय अशोक लोहरुङ राई। यति मात्र होइन, उहाँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य समेत रहनु भइसकेको छ। त्यसैगरी उहाँ सङ्गीत विभाग प्रमुख साथै राष्ट्रिय जनसांस्कृतिक महासङ्घको महासचिव पनि हुनुहुन्छ। समग्रमा भन्दा अशोक सर साङ्गीतिक, एकाडेमिक र राजनैतिक यी तीनै क्षेत्रमा आफूलाई अब्बल रूपमा अघि बढाउँदै महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। यसबीच हामी राष्ट्रिय दिवसको अवसरमा काठमाडौँको दरबारमार्ग क्षेत्रमा आयोजित साङ्गीतिक कार्यक्रमको संयोजक भूमिकामा रहनुभएका आदरणीय अशोक सरसँग राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमको परिधिभित्र रही साथै उहाँ आबद्ध रहनुभएको साङ्गीतिक क्षेत्रमा केन्द्रित भई कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर।
नमस्ते, धन्यवाद।
अब सन्दर्भलाई अगाडि बढाउँ सर। हाम्रो राष्ट्रिय दिवसको अवसरमा चाहिँ जुन नेसनल डे कन्सर्ट भनेर हजुरहरूले भव्य रूपमा मनाउनु भयो, जुन प्रस्तुति भव्य रूपमा दिनुभयो, त्यसको बारेमा चाहिँ हाम्रो दर्शक तथा श्रोताहरूलाई बताइदिनुहोस् न सर।
धन्यवाद। यो हिजो बिहिबार असोज 3 गते हामीले जसमा जुन राष्ट्रिय दिवस, त्यसलाई चाहिँ झन्डा दिवस रूपमा नि हामीले चाहिँ मनायौँ। र त्यसलाई चाहिँ मुख्य रूपमा चाहिँ अब नेपाल सरकारले नै त्यसलाई चाहिँ त्यसको सम्पूर्ण व्यवस्थापन गरे तापनि त्यसलाई चाहिँ 151 जनाको चाहिँ एउटा नागरिक समितिले चाहिँ एउटा आयोजक समिति थियो। प्रधानमन्त्रीज्यूले नै त्यसको चाहिँ समन्वय गरिरहनु भएको थियो। झन्डा दिवसलाई चाहिँ अलिक पृथक तरिकाले मनाउने क्रममा यो सम्भवतः यो हाम्रो इतिहासमै पहिलोचोटि हुनुपर्छ। यसलाई चाहिँ भव्य चाहिँ एउटा राष्ट्रिय गीतहरूको मात्रै एउटा कन्सर्ट गर्ने चाहिँ एउटा चाहिँ हाम्रो योजना अनुसार, उहाँहरूको योजना अनुसार चाहिँ हिजो कन्सर्ट सम्पन्न भएको छ। र जसमा विभिन्न क्षेत्रका हाम्रो प्रख्यात अब अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो। पोहोर पनि हामीले चाहिँ यो त्यो दिन चाहिँ हाम्रो विभिन्न चाहिँ राष्ट्रिय गीतहरूलाई चाहिँ हाम्रो नेपाल मौलिक बाजाहरूमा चाहिँ धुन बजाएर हामीले कार्यक्रम गरेको थियौँ भने यसपालि चाहिँ हामीले सम्पूर्ण राष्ट्रिय गीतहरूलाई नै जस्तो अब धुनमा पनि, नृत्यमा पनि र गायनमा पनि प्रस्तुत गरेर मनायौँ। र यस कार्यक्रममा जसको चाहिँ अब जुन यता जुन सङ्गीत पक्षको संयोजन अब हाम्रो चाहिँ मूल आयोजक समितिले मलाई दिनुभयो। मूल आयोजक समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसमा त्यो कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले चाहिँ लगभग 12वटा चाहिँ हाम्रो राष्ट्रिय गीतहरूको धुनहरू चाहिँ लगभग 42 जना अर्केस्ट्रामा प्रेजेन्ट गर्नुभयो। र त्यसपछिको हाम्रो जुन कन्सर्ट थियो, त्यो कन्सर्टमा चाहिँ हामीले लगभग 13वटा चाहिँ राष्ट्रिय गीतहरू जुन कालजयी, नयाँ र कालजयी गीतहरूलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ। र यसको मूल उद्देश्य चाहिँ के थियो भने अहिलेको युवा पुस्तालाई राष्ट्रिय गीतप्रति आकर्षण गर्नु पनि थियो। अलिकति युवा पुस्तालाई चाहिँ मनपर्ने हिसाबले चाहिँ हाम्रो पुरानो जुन राष्ट्रिय गीतहरूलाई हामीले चाहिँ अहिले चाहिँ अब भन्नुपर्दाखेरि अब अलिकति रक फ्लेभरमा, रक भर्सनमा हामीले चाहिँ रिएरेन्जमेन्ट गरेर चाहिँ हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ। र जसमा अब हाम्रो अघिल्लो पुस्ताका दिदी कुन्ती मोक्तान, देविका वन्दना, त्यसपछि आनन्द कार्की, दीपक लिम्बू, सुगम पोखरेल, अब सुबानी मोक्तानले गाउनुभयो। त्यस्तै अब त्यसलाई चाहिँ हाम्रो ब्याकअप ब्यान्डमा चाहिँ हामी अन्तरा समूहले गरेका थियौँ, होइन? त्यसमा अब हाम्रो वाद्यवादकमा शिलाबहादुर मोक्तान, मनोहर सुनाम, सञ्जीव लिम्बू, विजय बराल, उहाँको नाम सुधीर चौधरी, देव राई, अब दिपेन मान सिंह, अब त्यसपछि प्रभात लामा, म लगायतले चाहिँ हामीले चाहिँ ब्याकअप ब्यान्ड गरेका थियौँ। र हाम्रो अन्तरा समूहकै साथीहरू जस्तो सञ्जय तुम्रुक, रूपक चौधरी, साजन राई, बेनुसा राई, सुन्ता सुब्बाले पनि हामीले ब्याकअपबाट चाहिँ उहाँहरूले चाहिँ सहयोग हामीले गाएको थियौँ। र यो सँगसँगै हामीले चाहिँ अझै युवा पुस्तालाई अझै आकर्षण गर्नको लागि चाहिँ कुटुम्ब ब्यान्ड अनि the elements ब्यान्डले पनि प्रेजेन्ट गर्नुभएको थियो। यसरी हामीले लगभग 4 घन्टाको चाहिँ यो साङ्गीतिक कार्यक्रम पश्चात अन्तिममा चाहिँ आतिशबाजी हुन्छ नि, फायरवर्क, त्यो गरेर चाहिँ हामीले चाहिँ कार्यक्रम समापन गरेको थियौँ।
हजुर, अब होइन सर, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ। यस प्रतिष्ठानमा रहेर तपाईँले के के गर्नुभएको छ सङ्गीत क्षेत्रप्रति?
आबद्ध भएको छ भन्दा पनि म चाहिँ योभन्दा अघिल्लो कार्यकालमा चाहिँ त्यहाँ चाहिँ म परिषद सदस्य अर्थात् त्यसपछि हाम्रो सङ्गीत विभाग प्रमुख भएर 4 वर्ष कार्यकाल मैले बिताएको हो।
हजुर, हजुर।
र त्योभन्दा अघिल्लो कार्यकाल पनि थिएँ म, त्यसमा चाहिँ सभा सदस्य थिएँ। त्यसपछि म परिषद सदस्यमा अर्को 4 वर्ष काम गरेँ र भर्खर मेरो लगभग 1 वर्ष हाम्रो सिद्धिएको, अहिले अर्को टिम हुनुहुन्छ त्यहाँनिर। र मैले कार्यकाल 4 वर्ष कार्यकालमा चाहिँ अब 4 वर्ष भनेको होइन धेरै ठुलो लामो त होइन, तैपनि अब मैले सक्दो चाहिँ मैले चाहिँ मेरो तर्फबाट गर्ने कामहरू गरेको जस्तो मलाई अनुभव भएको छ। कि 1 वर्ष चाहिँ हाम्रो चाहिँ त्यो ठ्याक्कै कोरोनाको काल थियो र 1 वर्ष चाहिँ हाम्रो काम गर्न पाइएन। 1 वर्ष चाहिँ त्यो हाम्रो त्यो कोरोनाले गर्दाखेरि केही पनि गर्न पाइएन। मुख्य 3 वर्ष चाहिँ राम्रोसँग काम गर्न पाइयो। गरेका कामहरू मध्येमा चाहिँ एउटा हामीले विभिन्न अब यो चाहिँ कस्तो भन्छ प्रदेश वाइज गरिनुपर्छ काम त्यहाँ अब होइन, प्रदेश कोही प्रदेश वाइज कोही राष्ट्रिय स्तरको हुन्छ। कोशी प्रदेशमा चाहिँ हामीले यो बहुभाषिक एउटा चाहिँ साङ्गीतिक सम्मेलन गरेको थियौँ, जसमा चाहिँ अब कोशी प्रदेशका सबै जिल्लाबाट चाहिँ एक एकवटा चाहिँ हामीले प्रतिनिधित्व हुने गरी अब भाषाको हामीले साङ्गीतिक कार्यक्रम गरियौँ। त्यस्तै अब यो राष्ट्रिय गीतहरूको मात्रै एउटा सम्मेलन पनि गरियो, यो चाहिँ सुदूरपश्चिम हाम्रो धनगढीमा। र त्यसबाहेक हामीले अलिकति अब यो चाहिँ प्रदर्शनमुखी भयो र अलिकति चाहिँ अब एउटा चाहिँ प्राज्ञिक काम अझ अलिकति अभिलेखीकरण हुने कामहरूमा चाहिँ एउटा दुई तिनवटा काम, जस्तै एउटा पहिलोचोटि हुनुपर्छ मेरो विचारमा। मैले चाहिँ मेरो संयोजनमा चाहिँ नेपालका मौलिक 14वटा बाजाहरू, 14वटा बाजाहरूको चाहिँ पाठ्यपुस्तक तयार गरियो। एउटा 14वटा चाहिँ नेपाली मौलिक बाजाहरूको एउटा पाठ्यपुस्तक तयार गरियो। जस भनेको अब सामान्यतया यस्तामा टुङ्ना, सारङ्गी, सहनाई, बाँसुरी, हाम्रो मादल, त्यसपछि यो हाम्रो राई समुदायको ढोल, लिम्बू समुदायको च्याब्रुङ, अब त्यसपछि खैँजडी हाम्रो त्यहाँ, अनि अब यो नेवार समुदायको धिमे, यी लगायतका मुर्चुङ्गा, बिनायो, यी सबैको चाहिँ हामीले एउटा चाहिँ पाठ्यपुस्तक तयार गरेको थियौँ। यो चाहिँ अब पहिलो हुनुपर्छ। र अर्को चाहिँ त्यस्तै हामीले चाहिँ एउटा चाहिँ 50वटा राष्ट्रिय गीतहरूको स्वरलिपि तयार गऱ्यौँ, जुन चाहिँ वेस्टर्नमा पनि होइन, नोटेसनमा र चाहिँ हाम्रो चाहिँ भातखण्डेमा पनि दुइटैमा चाहिँ हामीले 50वटा चाहिँ राष्ट्रिय गीतहरूको एउटा किताब छापियो। अर्को मुख्य काम चाहिँ हामी चाहिँ ट्रेनिङ, नेपाली मौलिक बाजाहरूको प्रशिक्षण, जस्तो चाहिँ विभिन्न ठाउँमा पनि गरियो र काठमाडौँ पनि गरियो। जस्तो अब सुदूरपूर्व हाम्रो ताब्लु उता पाँचथरमा हुनुपर्छ, हाम्रो च्याब्रुङ गरियो, त्यस्तै धरानमा ढोल मादलको गरियो। अनि अब काठमाडौँमा चाहिँ अलिक बेसी, जस्तै काठमाडौँमा चाहिँ हामीले सारङ्गी, सहनाई, बाँसुरी, धिमे, च्याब्रुङ, ढोल होइन, टुङ्नाको गरेर चाहिँ यहाँ हामीले चाहिँ यहाँ प्रशिक्षण गऱ्यौँ। र त्यसपछि दाङमा हुनुपर्छ, दाङमा चाहिँ त्यहाँको थारू समुदायलाई चाहिँ थारू मादल, हाम्रो मादलभन्दा उनीहरूको मादल फरक हुन्छ, त्यो ट्रेनिङ गरायौँ। त्यस्तै अब उता सर्लाहीमा चाहिँ ढोलक, त्यहाँको चाहिँ यसलाई ढोलकको यसरी गरेर गराइयो। गण्डकीमा चाहिँ त्यहाँको चाहिँ हिमालय सांस्कृतिक परिवारसँग मिलेर चाहिँ एउटा गण्डकीभरिको बाजाहरू सङ्कलन गरेर प्रदर्शन गरियो र ती बाजालाई प्रस्तुति पनि गरियो। हजुर, यिनीहरू नै हुन् होइन यस्तो अब हामीले गर्न सकेका कामहरू। जस्तो अब त्यसपछि अन्य त अब काठमाडौँमै अब प्रदर्शनमुखी कामहरू गरियो। अब यो कस्तो हुन्छ भने त्यहाँबाट सीमित एउटा चाहिँ अब सिड मनी हुन्छ, थोरै मनी हुन्छ र त्यसलाई नै अब हामीले चाहिँ अब साथ सहयोग, सर सहयोग मागेर ठुलो धेरै काम गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि अब धेरै काम त गर्न सकिएन, तैपनि यसरी हामीले 14-15वटा चाहिँ मैले चाहिँ अलिकति काम गरेँ।
साङ्गीतिक क्षेत्रमै पूर्ण रूपमा आबद्ध हुनुहुन्छ सर, अन्य विधा त छँदैछन्, हजुर राजनीतिकमा पनि जोडिनु भएको छ होइन, प्राज्ञिक पनि हुनुहुन्छ। राष्ट्रिय सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको माध्यमबाट चाहिँ नेपाली गीत सङ्गीतमा कतिको योगदान दिन सकिन्छ? योगदान त दिँदै आउनुभएको छ होइन, यद्यपि कतिपय कुराहरू बाँकी नै रहेको पनि हुन सक्छन्।
हजुर।
ती योगदानहरू कसरी अझै पनि हामीले बढाउँदै लान सक्छौँ, विशेष गरी नवआगमन पुस्ताहरूलाई ध्यानमा राखेर?
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ अब कस्तो हो भने चाहिँ त्यहाँ चाहिँ प्रदर्शनमुखी कामभन्दा पनि बेसी हामीले त्यहाँ चाहिँ अभिलेखीकरण, दस्तावेजीकरणको कामहरू नेपाली सङ्गीतको गर्नुपर्ने हुन्छ। र अब कस्तो छ भने अब हामीले त्यहाँ गएर काम गर्ने भनौँ न, अब हामी जस्तो अब जाने साथीहरूले गर्ने भनेको काम चाहिँ मेन टोटल हामीले चाहिँ काम गर्ने भनेको नेपाली सङ्गीतलाई नै हो।
एकदमै।
अब र त्यो हामीले दस्तावेजीकरण गरेको, अभिलेखीकरण गरेको कामको चाहिँ अहिले पुस्ताभन्दा पनि अब आउने चाहिँ 20, 30, 40, 50 वर्षको पुस्ताको लागि चाहिँ हामीले संरक्षण गर्ने हो। अब हाम्रो मुख्य उद्देश्य भनेको नेपाली सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन हो, होइन? हजुर। अब त्यो चाहिँ अब कति कामहरू अब प्रदर्शनमुखी नहुन सक्छ, कति कामहरू तत्कालै नदेखिनु पनि सक्छ प्रभाव, होइन? तर त्यसले चाहिँ तर हामी त्यहाँ गएर काम गर्नुपर्ने काम चाहिँ जस्तो अब हाम्रो नेपाली जुन हाम्रो अब मौलिक सङ्गीत भन्छ, परम्परागत सङ्गीत हुन्छ, यिनीहरूकै अब संरक्षण, प्रवर्धन र संरक्षण गर्ने र प्रवर्धन गर्ने हो, जसले चाहिँ हाम्रो आउँदो पुस्तालाई चाहिँ अब कोही जस्तो एउटा चाहिँ अब सङ्गीत सम्बन्धी अध्ययन गर्ने हाम्रो चाहिँ विद्यार्थीहरूको लागि भयो, सङ्गीत सम्बन्धी काम गर्ने मान्छे विदेशबाट आउने साथी आउनुहुन्छ नि विद्यार्थीहरू, उहाँहरूको लागि भयो। उहाँहरूको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब भण्डार तयार गरिदिनु पर्ने हो। त्यो कामहरू चाहिँ हामीले गर्नुपर्छ, होइन? र अब त्यो त फेरि अब एकैचोटिमा सानो सानो चाहिँ समयमा हुने होइन, छोटो समयमा हुने होइन, त्यसलाई लामो समय लाग्छ। त्यो सम्बन्धी विज्ञहरू पनि अब पहिला जन्मिनु पर्यो, निस्किनु पर्यो, होइन? त्यो पनि त्यसलाई पनि समय लाग्छ। तर बिस्तारै हुँदैछ, गरिरहेको छ, अझै तर गर्नु चाहिँ धेरै बाँकी छ। हजुर।
सर, विदेशबाट भन्नुभयो, मैले जोड्न चाहेँ, विदेशबाट पनि साङ्गीतिक विधा सिक्नको लागि प्रशिक्षार्थीहरू आउनुहुन्छ अथवा सरले कसरी बुझाउँदै हुनुहुन्छ यो कुरा?
यस्तो हुन्छ, यो चाहिँ कस्तो छ भने सङ्गीत विधा बाहिरबाट विदेशबाट पढ्ने आउने खालको अहिलेसम्म हामीले माहौल चाहिँ तयार गर्न सकिरहेका छैनौँ। एकजना आउनुभएको छ, जस्तै एकजना त विदेशबाट आएर हाम्रो नेपाली लोकदोहोरीमा PhD पनि गरेर जानुभएको छ।
PhD गर्नुभएको छ,
होइन? त्यस्तो आउनुभएको छ। तर कस्तो भने अहिले एकाडेमीले हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले त्यो खालको माहौल चाहिँ तयार गर्न सकिरहेको चाहिँ छैन। अनि त्यो चाहिँ टियुले चाहिँ गरिरहेको छ अलिअलि। तर कस्तो छ भने अब यो अब सन्दर्भ उठ्यो, जस्तो कस्तो छ भने अहिले हाम्रो, म पनि अब ललित कला क्याम्पसकै विद्यार्थी हुँ, होइन? तर कस्तो भने हाम्रो चाहिँ सिलेबस भनौँ न, हाम्रो पढाइ चाहिँ हाम्रो चाहिँ कस्तो धेरै चाहिँ उता भारतीय सङ्गीतसँग चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ प्रभावित छ। हाम्रो आफ्नै चाहिँ हाम्रो चाहिँ सङ्गीतको आफ्नै सिलेबस त्यस्तो छैन, होइन? आफ्नो चाहिँ त्यस्तो त्यो खालको चाहिँ अब पाठ्यपुस्तकहरू छैन भनौँ न। र त्यसकारण पनि जस्तो अब विदेशबाट जस्तो अब तपाईँको मानौँ हाम्रो चाहिँ अब बाजा जस्तो सारङ्गी, हाम्रो नेपाली सारङ्गी, सारङ्गी त इन्डियन सारङ्गी, भारतीय सारङ्गी पनि हुन्छ, तर नेपाली सारङ्गीमा चाहिँ पढ्नलाई पुरै पढ्न आउनु पर्यो भने र त्यस्तो खालको चाहिँ माहौल छैन, पूर्ण छैन। जस्तो केयुले र अलिअलि गरेको छ अब, तर पनि त्यस्तो जति भारतीय सङ्गीतहरूको जुन खालको चाहिँ अब उनीहरूको मेटेरियल छ, उनीहरूको चाहिँ पाठ्यपुस्तक छ, त्यो खालको चाहिँ हाम्रो छैन। तर त्यो खालको चाहिँ गर्नुपर्छ, त्यो खालको वातावरण बनाउन सक्यो भने हुन्छ। अनि चाहिँ विदेशी विद्यार्थीहरू पनि नेपाल आएर चाहिँ पढ्नुहुन्छ। उहाँले जस्तो अब धिमेको, जस्तो हाम्रो छ धेरै छन्, जस्तो अब धिमेको बारेमा छ, मादलको भयो, मादलमा अलिअलि छ, होइन? तर अब धिमेको त्यस्तो छैन, सारङ्गीको छैन, टुङ्नाको त केही पनि छैन, होइन? सनाइको पनि त्यस्तो छैन,
जुन चाहिँ अति नै महत्त्वपूर्ण रहँदै आएको छ।
भारतीय जस्तो हामीले जति पनि सिकायौँ नि, अब यो चाहिँ सबै भारतीय पद्धतिले सिकाइरहेको छ, भातखण्डे तरिकाले सिकाइरहेको छ, हाम्रो आफ्नै खालको छैन। जस्तो अब हाम्रो अब पूर्वको पालमको बारेमा केही छैन, साकेलाको बारेमा छैन, पश्चिमको चाहिँ देउडाको बारेमा, होइन? अब पैसेरू, सिँगारू, देउडा, उता अर्को चाहिँ अब छलिया गीतहरूको बारेमा त्यस्तो छैन। त्यस्तो खालको चाहिँ अब त्यो सतही रूपमा चाहिँ छ, तर जसको गहिराइसम्म पुगेर चाहिँ त्यस्तो खालको अध्ययन गर्ने चाहिँ हाम्रो चाहिँ पाठ्यपुस्तकहरू भएको छैन। त्यो सबै भयो भने चाहिँ अनि अझै त्यो सम्बन्धी अध्ययन गर्नलाई चाहिँ विदेशबाट पनि आउने सम्भावना धेरै छ।
उच्च शिक्षाको उत्कृष्ट गन्तव्य मदन भण्डारी मेमोरियल कलेजमा कक्षा 11 को विज्ञान, व्यवस्थापन, मानविकी र कानुन विषयमा भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भौतिक संरचना, विशेषज्ञ तथा अनुभवी प्राध्यापकहरू,
व्यवस्थित कक्षा कोठा, मल्टिमिडियामा आधारित शिक्षण प्रक्रिया,
कलेजमै र अन्तर्राष्ट्रिय शैक्षिक संस्थामा पनि पर्याप्त छात्रवृत्तिको व्यवस्था,
अत्याधुनिक पुस्तकालय, कम्प्युटर ल्याब र साइन्स ल्याबको व्यवस्था भएको,
करियर उन्मुख अतिरिक्त शैक्षिक क्रियाकलाप, माग अनुसार यातायात तथा होस्टेलको सुविधा पनि।
त्यति मात्रै होइन,
प्रयोगात्मक एवं क्षमता अभिवृद्धिका लागि आफ्नै प्रविधियुक्त शैक्षिक रेडियो।
रेडियो श्वेत शार्दुल,
साथमा मल्टिमिडिया प्रोडक्सन स्टुडियो।
विस्तृत जानकारीका लागि मदन भण्डारी मेमोरियल कलेज, काठमाडौँ 10, नयाँ बानेश्वर, सिंहदरबार पूर्वी गेटबाट 100 मिटर पूर्व।
फोन नम्बर 5172175, 5172175।
हाम्रो अब ग्रामीण भेगमा रहेको मौलिक कला संरक्षणमा सर, यो हाम्रो सङ्गीत प्रतिष्ठानले जे जति कामहरू गर्नु परेको हो त्यो त्यति कामहरू गरिरहेको अवस्था छ कि छैन सर? त्यति देखिँदैन। जनगुनासो पनि आउँछ कहिलेकाहीँ होइन, लोकसङ्गीतमा हाम्रो साङ्गीतिक क्षेत्रमा यो कुरा भएदेखि हुन्थ्यो, यो कुरा हुन सकेको छैन भन्ने टाइपको जनगुनासोहरू पनि आइरहेको हुन्छ।
यस्तो छ, अघि मैले भनेँ नि, अब यो चाहिँ कस्तो हुन्छ भने अब यो प्राज्ञिक काम हो होइन। यो प्राज्ञिक काममा चाहिँ कस्तो हुन्छ भने तपाईँको तुरुन्तै प्रतिफल पनि आउँदैन। र जस्तो अर्को जस्तो अब चाहिँ अरूमा जस्तो अब हाइड्रो पावरमा लगानी गरे जस्तो होइन, अब चाहिँ त्यस्तो खालको चाहिँ तुरुन्तै आम्दानी नहुने हिसाबले नि कस्तो हुन्छ भने राज्यबाट त्यति ठुलो लगानी भएको छैन। जस्तो अब जुन तपाईँले मैले अहिले काम गरेँ भने एकदम न्यून यसको चाहिँ अब बजेट थियो, तर त्यो चाहिँ कस्तो भने मैले चाहिँ यो चाहिँ अब तपाईँले भन्नु सङ्गीत चाहिँ मेरो धर्म हो होइन, त्यसैले यो मैले जसरी पनि गर्नुपर्छ भन्ने मेरो भावना आएर चाहिँ मैले चाहिँ सानो चाहिँ अब एउटा सानो स्रोतले पनि मैले धेरै काम, मैले साथीहरू सरसँगमा आएर धेरै काम गर्नु पाएँ। तर सबैको त्यस्तो पनि हुन्न होइन। तर कस्तो भने एकदमै सीमित छ त्यसमा। अनि तर कस्तो अब लगानी गरेपछि प्रतिफल आउनुपर्छ भन्ने चाहिँ अब राज्यमा त्यस्तो खालको नै छ क्या भावना। त्यसले गर्दाखेरि पनि अलिकति त्यसमा अलिकति कामहरू हुन सकिरहेको छैन। अब म त अब मैले चाहिँ यो त्यो मैले छुट्याएको छु, मैले चाहिँ विभिन्न ठाउँमा गएर लोक भाका सङ्कलन गरेर ल्याएर आएर त्यसलाई चाहिँ रेकर्डिङ गरेर त्यसको चाहिँ हामी अर्केस्ट्रामा प्रेजेन्ट पनि गरेँ यहाँनिर। जस्तो म ओलाङचुङ गोलै पुगेँ होइन। जस्तो अब ओलाङचुङ गोला पुग्नुलाई पुग्ने अब 3 दिन 4 दिन लाग्छ होइन, हिँडेर जानुपर्छ ताप्लेजुङबाट, त्यहाँ गइयो, अब त्यसपछि त्यहाँ सङ्कलन गरेर ल्याइयो। अब त्यो त एउटा म एक्लैले एक ठाउँ गएर ल्याएँ। यो त अब हाम्रो त सबै गाविस गाविसमा जानुपर्छ, सबै गाविसको वडा वडामा पुग्नुपर्छ, त्यहाँ त्यो ठाउँसम्म गएर चाहिँ सङ्कलन गरेर लिएर आएर त्यसलाई चाहिँ दस्तावेजीकरण गरेर ल्याएर गरेर अभिलेखन गरेर त्यसपछि त्यसको चाहिँ अब होइन त्यसको त धेरै हुन्छ नि, त्यसलाई त ल्याएर चाहिँ अब त्यसको धेरै काम प्रोसेसर हुन्छ, त्यो गर्न त्यहाँ त अरबौँ रुपियाँ लाग्छ। एकैचोटि चाहिँ सबै क्षेत्रमा चाहिँ गएर चाहिँ गर्न सक्यो भने चाहिँ अनि चाहिँ हुन्छ। तर यो चाहिँ अब कस्तो हुन्छ भने अब मैले अब 3-4 वटा गरेँ, अर्को 3-4 वटा गरेर चाहिँ त्यसको खासै प्रभावकारी चाहिँ हुँदैन। गर्नु अलिअलि चाहिँ भइरहेको छ, तर प्रभावकारी नभएर चाहिँ खास यो कुरा उठिरहेको छ। अब अलिअलि काम सांस्कृतिक संस्थाले पनि गरिरहेको छ, नगरेको त्यसले पनि गरिरहेको छ, तर कस्तो अलिक प्रभावकारी रूपमा हुन्छ नि, प्रभावकारी रूपमा गर्न त त्यसको चाहिँ अलिकति लगानी नै कुरा हो, लगानी पनि कुरा हो र गर्ने मान्छेको इच्छा शक्तिमा पनि भर पर्छ।
हजुर, गीत सङ्गीतकै क्षेत्रको कुरा गर्दाखेरि हामी प्रगतिशील गीततर्फ आउँछौँ। यो प्रगतिशील गीत सङ्गीतमा अहिलेको युवाहरूको त्यति चासो देखिँदैन, कम देखिन्छ भनौँ, के भन्नुहुन्छ सर यसबारेमा?
यो यस्तो छ, यो प्रगतिशील गीत भने गीतलाई चाहिँ कस्तो भने हेर्ने दृष्टिकोण हुन्छ नि, जस्तो कस्तो हुन्छ भने प्रगतिशील गीत 7 सालमा अर्कै खालको थियो, 17 सालमा अर्कै खालको भयो, 24, 25, 26 तिर अर्कै भयो, 36 सालमा अर्कै भयो, 46 सालमा अर्कै भयो, 62, 63मा अर्कै खालको भयो, अहिले अर्कै हुन्छ।
हजुर,
7 सालमा राणा शासनको विरुद्धमा गाइयो होइन, त्यो खालको एउटा थियो। त्यसपछि अब 17 सालमा चाहिँ अब अर्को खालको त्यो खालको पञ्चायत व्यवस्थाको विरुद्धमा गाइयो र अहिले 36 सालमा एउटा आन्दोलनको कुरा गाइयो। यस्तो इभन जस्तो अब अहिले पछि अब 62, 63मा होइन आइयो गाइयो, अर्कै फरक हो। तर म चाहिँ परिवर्तन के अरे प्रगतिशील गीत भनेको चाहिँ खालि चाहिँ झन्डा बोकेर गाउने होइन, त्यसपछि त्यो नारावादी गीत मात्रै होइन भन्न चाहन्छु होइन। त्यस कारण जस्तो अब अहिले जुन हाम्रो राष्ट्रिय गीतहरू गाइएको छ होइन, अब पहिला राणा शासन थियो, त्यसको विरुद्धमा त्यस्तो त्यस्तो गीतहरू आयो होइन। त्यसपछि अब पञ्चायतले कु गर्यो, त्यसपछि त्यो विरुद्धका गीतहरू आए। त्यसपछि होइन 36 सालमा अब एउटा आन्दोलन आयो, त्यसको त्यो समयमा एउटा गीतहरू आए। त्यसपछि 46 सालमा भयो, त्यसपछि 62, 63 त्यो आन्दोलनमा जस्तो भयो। अनि यता अब हाम्रो चाहिँ माओवादी साथीहरूले चाहिँ एउटा चाहिँ होइन एउटा क्रान्तिकारी गीतहरू गाउनुभयो, त्यो समय थियो। अब त्यो सबै फेज आउट भयो नि त होइन। अब त देश बनाउने सबै लागेको, सबै अब देश बनाउनु पऱ्यो नि। अब सबै आन्दोलनहरू त्यो जुन त्यो एजेन्डा अहिले पनि हुन्छ आन्दोलनमा छन् होइन, त्यहाँदेखि अब देश बनाउने खालको चाहिँ गीतहरू बनाउनुपर्छ।
मैले यसरी बुझेँ सर, सरको भनाइलाई मैले उद्धृत गरेँ। प्रगतिशील गीतहरू चाहिँ सामाजिक चेतना परिवर्तन अनुसार, सामाजिक हाम्रो समाज परिवर्तन अनुसार, एकदमै सर, एकदमै समाज परिवर्तन अनुसार, देशको राजनीतिक परिवर्तन अनुसार त्यो भाष्य फरक हुँदै जान्छ,
भर्खर बोक्सी भन्ने फिल्म पनि समय अनुसार चाहिँ प्रगति शब्द चाहिँ प्रगतिवादी हुनु पर्यो, जस्तो अब नारी सम्बन्धी गीतहरू हुन्छ होइन, अब नारी अब जस्तै अब यो चाहिँ अब दलित सम्बन्धी गीतहरू हुन्छ, अब श्रम सम्बन्धीको गीतहरू हुन्छ होइन, त्यो पनि प्रगतिशील गीतै हो नि त।
फरक हुँदै जान्छ। वादी हुनु पर्यो। हजुर। एकदम सर।
तर एउटा चाहिँ फेरि के छ थाहा छ भने म त्यो गीत चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भने त्यो गीतले युट्युबमा त्यति मार्केट लिँदैन होइन, त्यो गीतले बाहिर ट्रेन्डिङ पनि हुँदैन।
ए हजुर,
त्यस कारण चाहिँ अलिकति हामीलाई त्यस्तो अलिकति त्यो गीतमा लाग्नेहरू मान्छेले कम भयो भन्ने हो। तर गीतहरू बनिरहेको, त्यस्तो गीतहरू बनिरहेको छ। तर तपाईँ भने त्यस्तो ठुलो मार्केट चाहिँ लिँदैन।
हजुर। साङ्गीतिक क्षेत्रमा हाल विकृतिहरू देखिरहेको कुराकानीहरू हामीले देखिरहेका पनि छौँ, सुनिरहेका पनि छौँ। अब उदाहरणको लागि भर्खरै आएको नेपाली बजारमा आएको तीज विशेषको गीत सङ्गीतहरू होइन, त्यति मात्रै नभएर लोकगीतहरूमा पनि उही हेर्न मिल्ने गीत सुन्न सकिँदैन, सुन्न मिल्ने गीत चाहिँ हेर्न सकिँदैन भन्ने टाइपको कुराहरू आउँछ। के देख्नु भएको छ सर, कसरी लिइरहनु भएको छ यो कुरालाई?
जस्तो अहिले चाहिँ के भने ल ट्रेन्डिङमा भएको गीतहरू चाहिँ गाउनुपर्छ भन्ने कुरा भयो अस्ति नै।
हजुर।
यो राष्ट्रिय गीतको कुरा नि।
हजुर।
अनि मैले त्यहाँ चाहिँ हाम्रो साथीहरूलाई पनि अहिले त यो ठिक्क तिजको बेला थियो। अनि ट्रेन्डिङमा भएको गीत त यहाँ त हामीले त गीत गाउने होइन, हामीले फ्यामिलीमा बसेर सुन्ने पनि गाह्रो रहेछ नि।
एकदमै सर, एकदमै
भन्ने कुरा हाम्रो भएको थियो। यस्तो छ, जस्तो अब अहिले अब यो विकृति भन्नेलाई नि अब यसलाई दुई तिन किसिमले चाहिँ व्याख्या गर्नुपर्छ।
हजुर।
नेपाली सङ्गीतलाई नै भनौँ न, अब म एउटा पूर्ण व्यावसायिक चाहिँ सङ्गीतकार भएर हेर्दाखेरि एउटा हुन्छ, त्यसपछि होइन म एउटा सर्जक भएर हेर्दाखेरि अर्को हुन्छ होइन। अब आम मानिस भएर हेर्दाखेरि फेरि अर्कै हुन्छ।
हजुर।
अब र अब आम मानिस भएर मैले त्यो गीत हेर्दाखेरि त मलाई एकदम इन्टरटेन भएको हुन्छ, रमाइलो भएको हुन्छ होइन। अब त्यो एकदमै ठिक लाग्छ, त्यो उसले मलाई त विकृति लाग्दैन होइन। अब व्यावसायिक हिसाबले हेर्दाखेरि त्यो काम मैले पाएँ, मैले त पैसा पनि पाइहालेँ होइन, त्यो पनि ठिकै लागेको हुन्छ। तर एउटा सर्जक ठ्याक्कै सङ्गीत सर्जक भएर हेर्दाखेरि चाहिँ अलिकति अलिक चस्च चाहिँ हुन्छ। अब यो चाहिँ जहिले पनि फेरि यो कुरा चाहिँ जहिले पनि तिजको बेलामा निस्किन्छ क्या। यो लगभग लगभग मैले 10-12 वर्ष भइसक्यो, जब तिजको गीतहरू आउनु थाल्छ त्यसपछि नेपाली सङ्गीतमा यस्तो भयो, नेपाली सङ्गीतमा विकृति आयो, त्यसलाई चाहिँ अब त्यो कामको लागि चाहिँ अब गोष्ठी सेमिनार गर्ने भयो, त्यसको लागि छलफल गर्ने भयो, त्यसको लागि काम सुरु गऱ्यो भने पो अनि अर्को साल आउँदैन त। अब अस्ति नै त्यो तिजको दिनदेखि त्यो कुरै हराइहाल्यो।
हजुर, हजुर।
होइन, यस्तो चाहिँ अब हुनु भएन भन्ने कुरा क्या, यो चाहिँ कन्टिन्यू लाग्नुपर्छ। लागेर त्यसपछि अब त्यो विकृति गर्ने गीत बनाउने पनि मै हो, त्यो गाउने पनि मै हो, सुन्ने पनि मै हो, अनि गल्ती त मेरोमा छ नि होइन।
हजुर, हजुर।
अनि सुरुमा त मै सुध्रिनुपर्छ। त्यो म सुध्रिनु चाहिँ नसुध्रिनु अनि खालि त्यो खालि यो मात्रै कुरा गरेर चाहिँ यसको चाहिँ निष्फल हुँदैन। अब मैले जस्तो म सर्जक भएर चाहिँ मैले तब त्यो गीत गाउने साथीसँग मैले त्यस्तो कुरा गरेँ भने किन यस्तो गीत गाएको, यस्तो गर्न सक्छ भने त पनि बना नि त भनिहाल्छ उसले, होइन।
भनिहाल्छ,
उसलाई के चाहिँ हामीले गर्नु पऱ्यो भने त मैले यस्तो काम गर्नु हुँदैन भन्ने चाहिँ उसलाई भित्री मनमा जगाउनु पऱ्यो। त्यो जगाउनलाई त अब जगाउनको लागि त अब हामीले त्यसको लागि त बेसिक कामहरू गर्नुपर्छ नि, अनि मात्रै पुरा हुन्छ। होइन भने यो त खालि यो त्यो यसको हाम्रो टपिक चाहिँ शीर्षक रहिरहन्छ र त्यो काम पनि भइरहन्छ, यो सकिँदैन यो। र मैले म सबैलाई भन्छु यसका लागि चाहिँ हामीले जनजागरण भन्छ नि होइन, हामी कलाकार बिच त्यो जनजागरण हुनुपर्छ। यो काम गरेर मलाई थोरै फाइदा होला, थोरै आम्दानी होला, थोरै पब्लिसिटी होला, तर यसले गर्दाखेरि चाहिँ लाखौँ करोडौँ चाहिँ मेरा दर्शकहरूलाई चाहिँ हाम्रो नेपाली जनताहरूलाई चाहिँ यसले नकारात्मक असर पार्छ होइन। एक क्षणिक रमाइलो हुन्छ, क्षणिक रमाइलो हुन्छ, नाच्छन् गाउँछन्, तर यसले प्रभाव पार्न नराम्रो खालको प्रभाव पार्छ भन्ने खालको चाहिँ अब त्यो स्रष्टा सर्जकमा भित्री मनमा आयो भने चाहिँ यो अब यो रोकिन्छ, होइन भने त रोकिँदैन यो।
पक्कै पनि सर, यो रमाइलोको कुरा आयो, रमाइलो क्षणिक रमाइलो चाहिँ हुन्छ, तर त्यो रमाइलो कसरी व्यक्तिगत रूपमा गर्ने कि साथीहरूसँग बसेर गर्ने कि होइन, अब परिवारसँग बसेर गर्ने? कतिपय गीतहरू त परिवारसँग बसेर हेर्न नि मिल्दैन, सुन्न पनि मिल्दैन कि, अनि यस्तो अप्ठ्यारो भइरहेको छ। यसलाई रोक्नलाई त अब सरले भने जस्तै साङ्गीतिक क्षेत्रभित्रै हजुर, जनजागरण नै हुनुपर्छ।
जनजागरण नै हुनुपर्छ होइन। मनमै त्यसो उहाँभित्र चाहिँ जस्तो कति पनि छ यो यस्तो कुरामा, जस्तो अब श्रोताले जस्तो मन पराउँछ त के गर्ने पनि भन्नुहुन्छ होइन। श्रोताले त जे पस्केर दियो त्यही नै सुन्ने उहाँहरूले होइन। जस्तो अब तपाईँको तिज भनेको त कस्तो भने एउटा अब हामीले थाहा पाउँदा त एउटा चाहिँ चेलीले चाहिँ आफ्नो दुःख पोखेको गीत थियो नि त पहिला पहिला होइन। जस्तो अब अझै बिहा गरेको महिला चाहिँ माइती जान नपाएको खास यसको त्यो थियो होइन, मुख्य यसको चाहिँ शीर्षक त्यो अनुसार गीतहरू बन्थ्यो। अब अहिले त त्यो त विकृत भएर कताबाट कता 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 पुरा होइन, त्यस्तो जस्तो अब पनि आयो हो। त्यसरी चाहिँ हुनुभयो। त्यो त रोक्नलाई भनेको त त्यो हो, सोसियल एवेरनेस भन्छ नि, आफैमा त्यो आउनुपर्छ, त्यो नआइकन त्यो सम्भवै छैन।
अन्तर्मनले जे गर्छ त्यो चाहिँ वास्तविकतामा आउनु पर्यो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। साङ्गीतिक क्षेत्रमा अब अहिले त धेरै विधाहरू भनौँ इन्टरनेसनल स्तरबाट पनि हाम्रो यहाँ लोकल साङ्गीतिक क्षेत्रमा लाग्न चाहनुहुनेहरूले होइन नयाँ नयाँ कुराहरू सिक्दै जानुभएको छ, सिक्ने क्रममा पनि हुनुहुन्छ। के भन्नुहुन्छ सर, आउने पुस्ताहरूलाई चाहिँ कसरी अगाडि बढ्दाखेरि सहज हुन्छ अथवा उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुनसक्छ नवआगमन पुस्ताहरूलाई चाहिँ?
सबभन्दा पहिला त अब अहिले हाम्रो पालो भनौँ भने होइन, मैले जुन सङ्गीतमा लाग्दाखेरि र अहिले त धेरै फरक छ सङ्गीतमा लाग्ने होइन। अब हामी सङ्गीतमा लागेको, म अझ म सङ्गीतमा लागेको, म सङ्गीत पढेको भनेको चाहिँ म यसरी व्यावसायिक सङ्गीतकर्मी हुन्छु भनेर लागेको थिएन। अब सङ्गीतमा अलिक रुचि भयो, त्यही हिसाबले लाग्यो। तर अब अहिले चाहिँ कस्तो भने पूर्ण म सङ्गीतलाई नै प्रोफेसन बनाउँछु भन्दाखेरि सहज छ। तर सङ्गीतमा लागेर पनि यसमा चाहिँ पूर्ण यसलाई चाहिँ आफ्नो चाहिँ धर्म, आफ्नो पूर्ण व्यवस्था, मेरो चाहिँ सबै कुरा यो हो भनेर लाग्यो भने सङ्गीतबाट बाँच्नलाई धेरै सहज छ। झन् अहिले झन् धेरै सहज छ। किन कस्तो हुन्छ भने सङ्गीतमा भनेको चाहिँ हामीले फ्याट्ट हेर्दाखेरि चाहिँ एउटा गीत गाउनेलाई मात्रै, बाजा बजाउने मात्रै सङ्गीतकार भनिन्छ नि, सङ्गीतकर्मी भनिन्छ। तर यसको धेरै विधाहरू हुन्छ। जस्तो एउटा सङ्गीत एउटा वाद्यवादक भएर पनि बाँच्न सक्छ, सङ्गीतकारै मात्रै सङ्गीतै मात्रै गरेर पनि बाँच्न सक्छ होइन। अझै उसले म्युजिक एरेन्जर मात्रै गरेर पनि बाँच्न सक्छ होइन। अझै भएन उसले सङ्गीत शिक्षण गरेर पनि बाँच्न सक्छ होइन। र अझै अब अरू जस्तो अब अरू अहिले त कस्तो भने सङ्गीतकारले इभेन्ट म्यानेजमेन्ट गरेर पनि बाँच्न सक्छ। तर कस्तो चाहिँ हुनुपर्ने, यो सबै सम्पूर्ण कुरा मेरो यही हो र यसमा सबै कुरा चाहिँ अहिले फेरि कस्तो भने रहरिया भएर हुन, पोख्त चाहिँ हुनुपर्छ सबै होइन। जुन पोख्त हुनु पऱ्यो, लगाव हुनु पऱ्यो होइन, अध्ययन हुनु पऱ्यो, त्यो भने सङ्गीतमा लागेर बाँच्न सकिन्छ। र त्यस कारण चाहिँ अहिले आउने पुस्ताहरूलाई चाहिँ कस्तो भन्छु भने तपाईँहरू अहिले जमाना एकदमै छिटो छ, फास्ट छ होइन। त्यस कारण तपाईँहरू प्रतिस्पर्धा पनि छ, एकदम प्रतिस्पर्धा छ। हामी जस्तो मान्छे त यहाँ त हजारौँ छ, पहिला दुई चारजना हुन्थ्यो, अहिले हजारौँ भइसक्यो। त्यस कारण सिक्दाखेरि के एकदमै ध्यान लगनशील भएर लाग्नुहोस् होइन, लगनशील भएर लाग्नुहोस्। जुन तपाईँ गायनमा होस्, वाद्यवादन, फेरि वाद्यवादन भनेको पनि जस्तो अब गिटारै हो, किबोर्ड भयो, ड्रम भयो, मादल भयो, बाँसुरी, सारङ्गी, सनाई, टुङ्ना, जे होस्, जुनै बाँसुरी होस्, तपाईँ त्यसको चाहिँ एउटा चाहिँ लेभल चाहिँ पुरा गर्नुहोस्, पुरा पुरा हुने गरी गर्नुहोस्। त्यसपछि तपाईँलाई बाँच्न सहज छ। र त्यसपछि तपाईँहरूको त्यो भएपछि कस्तो भने राम्रोसँग तलबाट अध्ययन गरेर आउनुभयो होइन, राम्रोसँग चाहिँ तपाईँहरू चाहिँ धैर्य गरेर आउनुभयो भने उहाँबाट गरेको काम पनि फेरि एकदम त्यसरी नै स्तरीय भइहाल्छ। जब त्यो चाहिँ अब हुन्छ नि क्षणिक टापटिपे मात्रै गर्न थालेको भने चाहिँ अनि फेरि टापटिपे काम हुन्छ होइन। तर त्यसरी तपाईँहरू चाहिँ तलबाट एकदमै बलियो भएर सङ्गीत क्षेत्रको सबै विधाको, जुनै पनि विधाको सबै क्षेत्रमा तपाईँ बलियो भएर आउनुहोस्, तपाईँको भविष्य उज्जवल छ होइन। अब यो अझै म के पनि भन्न चाहन्छु नयाँ पुस्तालाई, तपाईँ नेपाली मौलिक बाजाहरू सिक्नुहोस् भन्छु म उहाँलाई कि। एकदमै मैले चाहिँ मेरो चाहिँ जस्तो मेरो एउटा मिसन पनि छ, हामी चाहिँ अब म चाहिँ हाम्रो चाहिँ एउटा टिम पनि छ, त्यसले चाहिँ नेपाली मौलिक बाजाहरूको मात्रै अर्केस्ट्राहरू चाहिँ प्रेजेन्ट गर्छ। जस्तो अब यो अब तुरुन्तै हामी अब मैले योभन्दा अगाडि हाम्रो एकाडेमी हुँदाखेरि मैले तिन चारवटा चाहिँ नेपाली मौलिक बाजाहरूको मात्रै अर्केस्ट्रा गरेँ। जस्तो अब एउटा मैले अवसर पनि पाएको थिएँ, हाम्रो शाक्य संस्थानको 50औँ वार्षिकोत्सव जुन चाहिँ स्वर्ण जयन्तीको चाहिँ जम्मा जम्मा लगभग 60-65 जना चाहिँ नेपाली वाद्यवादकहरू, अब जसमा चाहिँ नेपाली बाजाहरू मात्रै को मात्रै प्रेजेन्ट गरेको थिएँ। लगभग हामीले एक घन्टाको चाहिँ हामीले चाहिँ प्रेजेन्ट गरेको थियौँ, जसमा चाहिँ तत्कालीन हाम्रो राष्ट्रपति विद्या भण्डारीजी आउनुभएको थियो प्रमुख भएर हो। किनभने जस्तो अहिले जस्तो हामीमा तपाईँ काठमाडौँमा भनौँ न, तपाईँ गिटार बजाउने मान्छे, किबोर्ड मान्छे प्रशस्त भेट्नुहुन्छ, तर टुङ्ना बजाउने मान्छे तपाईँ चाहिँ झट्ट भन्दाखेरि पाँचजना मान्छे भेटिँदैन, सारङ्गी मान्छे बजाउने मान्छे चार पाँचजना मान्छे भेटिँदैन। तपाईँको सतरी बजाउने मान्छे त हजारौँ छन्, तर एउटा सङ्गीत निर्देशकले भनेको अनुसार सङ्गीत एउटा चाहिँ अब सङ्गीतमा हाम्रो चाहिँ अब रेकर्डिङमा जुन व्यावसायिक रूपमा काम लाग्ने मान्छेहरू भनेको चाहिँ सारङ्गी, टुङ्ना, सनै बजाउने मान्छेहरू एकदमै एउटा दुईवटा भन्दा छैन। यो बाजा सिकेर आउनुहोस् त अहिलेदेखि नै, तपाईँको 10 वर्षपछि तपाईँको एकदमै चाहिँ तपाईँको उज्जवल भविष्य छ।
हजुर। लोपोन्मुख हुँदै गएको भन्न मिल्छ सर? हाम्रो यो टुङ्नाहरू हुन्छ नि बजाउने हुनुहुन्न जस्तै, अहिले त मोडर्न गीतहरू, म्युजिकहरूमा मान्छे जान चाहनुहुन्छ होइन, लोपोन्मुख भन्न मिल्छ?
लोपोन्मुख त धेरै हराइ नै सक्यो। जस्तो त्यसलाई पनि हामीले चाहिँ अब हाम्रो चाहिँ मौलिक बाजाको चाहिँ अर्केस्ट्रा तयार गर्ने, त्यसपछि प्रशिक्षण दिने। जस्तो अस्ति गएको सालै मैले जब गण्डकी प्रज्ञा प्रतिष्ठानको संयोजनमा चाहिँ मैले मुस्ताङमा गएर हामीले टुङ्ना प्रशिक्षण गरायौँ होइन। अब त्यहाँ एउटा चाहिँ तपाईँ सन्दर्भ भन्नुभयो, म भन्छु तपाईँ त्यहाँ चाहिँ कस्तो रहेछ भने टुङ्ना चाहिँ बोक्ने थकालीहरू भनौँ, थकाली समुदायको चाहिँ उनीहरूको मुख्य बाजा नै टुङ्ना, त्यसलाई उहाँ डोङ्टी भन्नुहुँदो रहेछ। टुङ्ना चाहिँ बोक्ने तर घाटमा चलाउने अनि टुङ्नाको धुन चाहिँ मुखले टाङटाङ टिङ टाङटाङ टिङ गर्दै बोल्नु हुँदो रहेछ। तर उहाँहरूलाई चाहिँ हामीले यहाँ गएर उहाँहरूको गीतमा सिकायौँ होइन, सिकाएर बजायो। त्यस अहिले उहाँहरू महिलाहरू हुनुहुन्छ, उहाँहरूले आफै बजाएर गाउँदै बजाउनुहुन्छ। अब यस्तो छ त्यो हाम्रो। त्यस कारण चाहिँ अब मेरो चाहिँ अब कतिको सम्भव हुन्छ होइन, कतिको उहाँहरू इन्ट्रेस्ट राख्नुहुन्छ। तर नेपाली मौलिक बाजाहरू नै सिक्नुहोस् होइन, यसलाई प्रमोसन गऱ्यो भने मात्रै। एउटा कुरा के हो भने अब हामी चाहिँ जस्तो अब नेपाली सङ्गीतको चाहिँ विकास किन भएन भन्यो भने चाहिँ नि, म चाहिँ के नेपाली सङ्गीतको अध्ययनै हुन नेपाली सङ्गीतको विकास कसरी हुन्छ? नेपाली हामीले पढिरहेको त हाम्रो जुन ग्रामर छ, सङ्गीतको ग्रामर छ, शास्त्रीय सङ्गीत, त्यो त भारतीय सङ्गीत, भातखण्डे सङ्गीत पढिरहेको छ होइन। अनि मैले चाहिँ के भने त्यो ग्रामर ठिक छ, त्यही छ, तर सिकाइने कुरा भित्रको चाहिँ गुदी चाहिँ हाम्रो नेपाली होस्,
नेपाली मौलिकतामा आधारित रहोस्, बेस चाहिँ हुनु पर्यो।
नेपाली हुनु पर्यो, अनि बल्ल नेपाली सङ्गीतको विकास हुन्छ।
हजुर, ठिक छ सर। जाँदा जाँदै हामी अन्त्यमै छौँ कार्यक्रमको, के भन्न चाहनुहुन्छ अझै? हजुरलाई केही त्यस्तो लागेको छ भन्नुपर्ने, मैले यो कुरा चाहिँ भन्नुपर्छ, नेपाली गीत सङ्गीतमा लाग्नुपर्ने
हजुर
आउने पुस्ताहरूलाई जस्तो के लाग्छ सर हजुरलाई?
अब होइन, आउने पुस्तालाई त अब आउने पुस्ताहरू त एकदम हामीभन्दा एडभान्स हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई त्यस्तो केही भएन। र म चाहिँ अब अहिलेसम्म पनि अब यो नेपाली सङ्गीतकै काम गरेर यो ठाउँ आइसकेँ। अहिले आज म तपाईँसँग बोलेको पनि नेपाली सङ्गीतकै माध्यमले हो होइन। त्यही अझै पनि अब तपाईँहरूको माया चाहिन्छ मलाई, साथ सहयोग चाहिन्छ, सल्लाह सुझाव चाहिन्छ र अझै पनि आउँदो दिनहरू पनि अब यो जुन बेलासम्म भनौँ नेपाली सङ्गीतकै चाहिँ काम गर्न पाऊँ, नेपाली सङ्गीतमै लागेर चाहिँ अब आफ्नो जीवन दैनिकी बिताउन पाऊँ। र अहिलेसम्म यति भए मेरो चाहिँ अब यो अहिले मेरो जीवन सार्थक हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
अब तपाईँलाई त धेरै धेरै धन्यवाद भन्नु पर्यो। साथै अब यो रेडियो श्वेत साधुलाई पनि धेरै धेरै धन्यवाद, जसले मलाई चाहिँ आज यहाँ मेरो केही कुरा राख्ने मलाई मौका दिनुभयो, यसको लागि। र यो कुरा सुनिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। क्रिएटिभ भोइसेसमा अशोक सरले भन्नुभयो जस्तै हाम्रो मौलिक संस्कृतिको जगेर्ना गर्ने दायित्व तपाईँ हाम्रो नै हो। राष्ट्रिय झण्डा दिवसले हामीलाई एकीकृत गरेर यसको महत्त्व झनै बढाएको आभास गराएको छ। यस्तै सान्दर्भिक विषय र महत्त्वपूर्ण व्यक्तित्वहरूसँगको अन्तर्वार्ताका साथ हामी अर्को हप्ता प्रस्तुत हुनेछौँ। हामीलाई तपाईँहरूले प्रतिक्रिया र सुझाव दिएर निरन्तर सहयोग गर्नुहोला। नमस्कार।